Good morning everybody, welcome back to my new vlog, new video. So आज म तपाईँहरूले देखाउन गइरहेको छु, आज पनि हिउँ परिरहेको छ है गाइस। सो बब्बाल रमाउनुपर्छ यार, बब्बाल रमाउनुपर्छ है। अनि त्यस्तै हो, अब म सिधै यहाँदेखि गएर ठ्याक्क गुम्बादेखि यस्तो रन गरेर गाउँदेखि नै जानेवाला छु। अनि हेरिदिनु होला है, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। म यति नै भन्न चाहन्छु। सो गाइस, अब चाहिँ म गुम्बाको तर्फ जाँदैछु। अब गुम्बाको सिन हल्का देखाउनु पऱ्यो नि होइन, हाम्रो नयाँ गुम्बाको चाहिँ यस्तो डेन्जर परिरहेछ हेर्नु। मेरो ब्याकग्राउन्डको सिन हेर्नु न, आमा कस्तो दामी परिरहेछ है यो। अब यत्रो ठुल्ठुलो हेर्नु, एक दुई चोटमै आमा। सो गाइस, अब चाहिँ म गुम्बामा पनि आइसक्यो। सो गुम्बाको सिन हल्का देखाउँछु तपाईँहरूले है। सो गाइस, यो हिउँ चाहिँ अघिदेखि परिरहेको होइन, अघिदेखि परेको हो। सो अहिलेसम्म हिउँ चाहिँ बस्दैन, किनकि अहिले तातो महिना भइसक्यो होइन, अनि तलबाट सबै जमिनहरू सबै तातिसकेको कारणले चाहिँ हो। सो त्यो कारणले चाहिँ हो, अघिदेखि परेको कि त्यो पर्न त अब त लगभग 2-3 घन्टा भइसक्यो। सो हिउँ चाहिँ एक थोपो पनि बसेको छैन, त्यो चाहिँ जमिन तातेर चाहिँ सबै पिल्लिएर जान्छ। सो हिउँदोमा चाहिँ जमिनहरू सबै जामेको हुन्छ नि त, त्यो कारणले चाहिँ अनि हिउँ पर्ने बित्तिकै भुइँमा बस्न सक्छ कि, त्यस्तै हो। अनि गुम्बाको सिन पनि यस्तो बब्बाल भइरहेको छ। सो त्यसको भिडियो पनि देखाउँछु तिमीहरूलाई, तपाईँहरूलाई भिडियोलाई अन्तिमसम्म साथ दिनु होला। सो म चाहिँ जाँदैछु गुम्बाको छतमा जानुपर्ने हुन्छ। छतदेखि चाहिँ हाम्रो गाउँ एकदम बब्बाल देख्छ कि, एकदम यस्तो बब्बाल देख्छ। सो त्यो देखाउँछु। सो let's go. अब चाहिँ म गुम्बाको छतको टुप्पोमा जानेवाला छु। सो गाइस, म पनि गुम्बाको छतमा पनि आइपुगिसकेँ। सो मेरो ब्याकग्राउन्डको सिन हेर्न सक्नुहुनेछ। सो त्यहाँ राइटकोपट्टि जाउँ न होइन। सो मेरो ब्याकग्राउन्ड सिन देख्न सक्नुहुनेछ के के रहेछ भनेर। सो म चाहिँ अब गाउँको सिन देखाउन गइरहेको छु। मेरो पछाडिको सिन हेर्न सक्नुहुनेछ कस्तो रहेछ भनेर देखाउँदैछु। अब कस्तो डेन्जर परेको नि हेर्न सक्नुहुनेछ। सो गाइस, हाम्रो मिस र नर्स पनि आइपुग्नु भयो। उनीहरू चाहिँ त्यहाँ टिकटक बनाउँदै हुनुहुँदो रहेछ। सो म पनि साथी हो भने पायो झन्, अघि साथी भएन भनेर एकदम दुःखी मानेर बसेको, अब चाहिँ ठ्याक्क साथी भयो कि। सो अब चाहिँ म उनीहरूको भिडियोहरू र म आफै उनीहरूसँग नाच्न जानेवाला छु। सो उनीहरू चाहिँ उता छ, म देखाउँछु तपाईँहरूलाई कस्तो रहेछ भनेर हेर्न सक्नुहुनेछ है। त्यहाँतिर छ, उनीहरू पो मजाले टिकटक बनाउँदै हुनुहुँदो रहेछ। सो गाइस, अब चाहिँ म उनीहरूको ठाउँमा जाँदैछु। यस्तो भयो, यस्तो छ अहिले चाहिँ हिउँ, आइसक्रिम जस्तो क्या। अब दाँत दुख्दो रहेछ।
हेलो, welcome back to नुब्री बोयको भ्लगमा हामी पनि आउँदैछौँ। कृपया हामीलाई पनि फलो गरिदिनु टिकटकमा।
न।
सबैले नुब्री भ्लगमा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हेलो एभ्रिवान, हाम्रो युट्युब च्यानल छ नुब्री ब्रदरको युट्युब च्यानलमा सबैजना आउनु होला। उहाँलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। नमस्ते, हिउँ परिरहेछ। हा हा हा।
वानमा राम्रो आउँदैछ।
भो ओढ्नु पर्दैन हो त्यसो।
ल
ओइ मिस, तपाईँ देखेन नि त, अलि यता आउनु।
अबि म ओए ओए, 60मा राख्नुपर्ने। ओए, खतरा देखिँदो रहेछ। एकछिन ल, 60मा राख।
सबजना।
ल ल, 60मा राख्ने म।
झरिसक्यो चिसो। ल ल ल, अलि
ल
6 7 3 2 1।
यो मात्र देखिँदैन।
ल, कस्तो भयो? बिग्रियो होला।
ल ठिक छ,
भयो।
स्टार्ट भयो।
अब अर्कोचोटिमा त गर्नुपर्छ है। ल
एकछिन एकछिन, यो लाउँदै गर न पहिला एकछिन। ल,
यिनीहरूले पनि भ्याउँदैन है।
अब चाहिँ यतिकै फिल्म खेल्न सजिलो छ, हिरो हिरोइनी बन्न। अलिकति अगाडि सर्नु।
रुजी रुजी।
ल, 1 2 3।
ल।
सो गाइस, झन् अब चाहिँ म गाउँको तर्फ लाग्दैछु। सो त्यो अब एकछिन यो तल बस्नु पऱ्यो यार, यस्तो डेन्जर हिउँ परिरहेछ भने यार, यस्तो मजा भइरहेछ हातहरू त के भन्नु यार, कामेर मर्न आँटिसक्यो। सो झन् आमामा यस्तो बेलामा त ड्रोन भएको भए के सुट गर्नलाई ए अब यस्तो बबल हुने हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। सो मसँग चाहिँ ड्रोन नै छैन कि, त्यो कारणले मात्रै हो, नभए त यस्तो बबल बनाउनेवाला छु। सो हेर्दै बस्नु तपाईँहरू, माया र सपोर्ट गर्दै गर्नु होला। सो झन् म ड्रोन र गोप्रो एउटा लिनु मन गरिरहेको छु, सोचिरहेको छु म चाहिँ। सो लिएर झन् बबल भिडियोहरू बनाउँछु है। सो यहाँदेखि चाहिँ हेर्नु न, आमामा यस्तो हिउँ परेको बेलामा त काम त मजा आउँछ त भने यार, हेर्नु न। सो गाइस होइन, अब चाहिँ हामी चाहिँ माथि टिकटक सिकटक सबै बनाएर पनि तल आएर चिया सिया खायो होइन, हामी हाम्रो नर्स कहाँ चाहिँ चियाहरू खायो। सो अब चाहिँ म चाहिँ गाउँको तर्फ लाग्दैछु, किनकि अब गाउँभित्र कस्तो रहेछ भने हेर्न जान लाग्यो। सो म चाहिँ सबैभन्दा घर एउटा माथि छ तर एउटा तल छ कि, सो त्यो कारणले चाहिँ अनि सो अब तल जाँदैछु। सो यस्तो गाउँको सिन अघि फर्स्टमा देखाएको मात्रै हो, अहिले चाहिँ देखाउन पाउँदैन किनकि साह्रो कुहिरोले साह्रै ढाकिसकेको छ। सो हेर्न सक्नुहुनेछ लास्टै कुहिरोले ढाकिसक्यो। सो अब चाहिँ म जानेवाला छु, आज बाबु कहाँ जानेवाला छु। सो गाइस अब चाहिँ पानी पर्न पनि छोड्यो। सो अब चाहिँ म माथिदेखि घुम्न गइरहेको हो अवस्थामा हो। सो अब माथितिर यस्तो हाम्रो कानीदेखि लिएर घुम्न जाऊँ जस्तो लाग्यो, घरमा बस्दा बस्दा अल्छी लाग्यो। सो अब म चाहिँ घुम्न जाँदैछु। सो उता पारीको सिनहरू पनि यस्तो दामी देखिरहेको छ। सो तपाईँहरू हेर्न सक्नुहुनेछ।
खेतभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ करू रोपेको छ। करू चाहिँ कस्तो छ अब चाहिँ देखाउँछु तपाईँहरूले है, हेर्नुहोस्। सो करू चाहिँ कस्तो छ भन्ने तपाईँहरू देखाउन गइरहेको छु। योहरू सबै हाम्रो ली गाउँको करुको खेत हो। सो हेर्न सक्नुहुनेछ। सो त्यो माथिको सिनहरू हेर्नु न, आमामा क्या बबाल देखिरहेको छ होइन, क्या बबाल देखिरहेको छ। सो अब यता घरहरू पनि कस्तो रहेछ होइन। सो तपाईँहरू हाम्रो कहानी देख्न सक्नुहुनेछ कस्तो रहेछ भनेर। Let's see. यो भित्र चाहिँ खतरा छ है फेरि बौदा। सो गाउँहरू हेर्न सक्नुहुनेछ। सो गाइस, अब चाहिँ म टासी लेक गेस्ट हाउसमा छिरिरहेको छु। सो हेर्न सक्नुहुनेछ टासी लेक, यो चाहिँ टासी लेकको गेस्ट हाउस। सो हेर्न सक्नुहुनेछ गेस्ट हाउस चाहिँ। तपाईँहरू सबभन्दा दाजुभाइ दिदीबहिनीहरू आउनुभयो भने यता बस्न सक्नुहुनेछ। सो हेलो साउनी, टासी देलेक।
टासी देलेक। आउन यो मैले।
सो गाइस, अब चाहिँ हाम्रो साउजी देखाउन गइरहेको छु। साउजी के गर्दै हुनुहुन्छ होला? साउजी के गर्दै? मकै बुट्दै रहेछ है साउजीको काम। के हो, पानी परेर मकै बुटेर बसेको?
पानी परेर मकै बुट्नु पर्यो नि, काम काममा जाने।
हो, हो, सही हो, सही हो। अनि के छ हालखबर? एकछिन आगो तापौँ न है, जाडो रहेछ है दाइ। अब मकै बुट्दैछ। अर्ग्यानिक आलु होइन? You like eat this? Local आलु। एकदम मिठो रहेछ यार, ली गाउँको आलु है।
खोर्सानी छ।
खोर्सानी छ यता, खुर्सानी, खुर्सानीसँग यस्तो छ, यस्तो। यहाँहरू सबै करू करू मात्रै छ है। यो ठाउँ चाहिँ सबै करू करू मात्रै छ, हेर्न सक्नुहुनेछ। सो तल चाहिँ होटल एउटा छ, नयाँ गेस्ट हाउस। सो गाइस, मेरो ब्याकग्राउन्ड देख्नु भएको होटल चाहिँ यसपालि नयाँ हो, हेर्न सक्नुहुनेछ। यो चाहिँ नयाँ हो, यसपालि बनाएको है, नयाँ हो। तपाईँहरू मेरो ब्याकग्राउन्डको सिन देख्नुभएछ नि त, त्यो ठाउँमा चाहिँ हिउँहरू बसिरहेछ। सो यता चाहिँ हिउँै बसेको छैन कि, त्यो कारणले चाहिँ हल्का रुखको टुप्पो टुप्पोतिर मात्रै हिउँ बसेको छ। सो हेर्नु, यो रुखको टुप्पो टुप्पो मात्रै हिउँ बसेको छ। सो अरू ठाउँ त हिउँै छैन कि, सबै कालै छ। किनकि आजभोलि चाहिँ हिउँ जति परे नि बस्न सक्दैन कि भुइँमा चाहिँ। सो हेर्न सक्नुहुनेछ। सो त्यहाँ चाहिँ हाम्रो विन्टर हुँदाखेरि त्यो याक चौरीहरू राख्ने ठाउँ हो त्यहाँ चाहिँ।
सो अहिले त छैन, अहिले माथि लेकतिर पुगिसक्यो त्यो याकहरू त। सो यस्तो हो, हेर्नु न, आमा। सो गाइस, यो चाहिँ हाम्रो ली स्कुल हो, हेर्न सक्नुहुनेछ। श्रीजुङ प्राथमिक विद्यालय लो 1, अहिले त 2 भइसक्यो, अहिलेसम्म 1 रहेको छ। सो यो चाहिँ चेन्ज गर्नु पर्ला जस्तो छ 2मा। सो हेर्न सक्नुहुनेछ। सो म सानो हुँदाखेरि पनि यही स्कुलमा पढेको हो। सो अहिले पनि बालबालिका बच्चाहरू चाहिँ गाउँमा भएको बच्चा सानोहरू सबै यता पढ्नुहुन्छ। सो यो हो मेरो घर, यो चाहिँ मेरो घर है, यो चाहिँ मेरो घर है। This one, let's see. गाउँको घर त यस्तै छ, के गर्ने, गाउँको घर यस्तै हो। सो मेरो घर एउटा यता छ, एउटा तल छ, हेर्न सक्नुहुनेछ। एउटा त्यहाँ स्याउ बोटको पछाडि चाहिँ हो, हेर्न सक्नुहुनेछ। त्यही स्याउ बोटको पछाडि चाहिँ मेरो घर हो। सो अहिले चाहिँ यस्तो भइरहेको छ। फेरि पानी पर्न थाल्यो, फेरि पानी पर्न सुरु गर्न आँटिरहेछ। पानी सुरु भयो, अब फेरि पानी पर्न आँट्यो, हल्का हल्का परिरहेछ। सो यस्तै हो गाइस, आज मेरो ब्लग यतै एन्डिङ गर्न चाहन्छु। सो तपाईँहरू मन परेमा लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नबिर्सिनु होला एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्न चाहन्छु।